प्राधिकरणले त्यसको बोर्ड बसेर यो छुट दिएको होइन।
अब बस त यहीँ जानु पर्यो नि त, 22 अर्बमा जानु पर्यो अब बस।
म भन्छु विद्युत प्राधिकरणले एउटा बोर्ड बसेर अनि ल छुट दिउँ त भनेर छुट दिएको होइन। सरकारको क्याबिनेट बसेर एउटा छुट दिउँ त ल भइहाल्छ, के अरे उद्योगीहरू डुबिहाल्छन्, छुट दिउँ भनेर त दिए होइन। यो त लामो समयदेखि अध्ययन भएर, छलफल भएर, बहस भएर अनि त्यो निष्कर्ष भएको हो नि त। अनि अहिलेको सरकार बन्नासाथ तुरुन्त लाइन जोड्दै, किन लाइन जोडिनुहोस्, नभए जागिर छुट, नभए म तँलाई हटाइदिन्छु, विद्युत लाइन तुरुन्तै महसुल नतिरिकन, महसुल त्यो 6 अर्ब पनि नतिरिकन लाइन जोड्दै भने होइन।
त्यसो तपाईँहरूले केपी ओलीको चाहिँ प्रधानमन्त्रीको कदमलाई कसरी लिनु भएको छ?
अनि को हो त यसको संरक्षक चाहिँ? कसले को हो यसको संरक्षक?
तपाईँ प्रश्न पार्नु, को हो यसको संरक्षक?
नेपाली जनताले खोज्नुपर्ने बेला भयो नि त। अब हो, हामीले त हाम्रो भाषामा के भन्छौँ भने दलाल जसले भन्छ नि, अहिले त
उद्योगपतिहरू पनि जवाब दिनुपर्छ, तब मात्र चाहिँ फलिफाप हुन्छ। त्यसलाई ठग्यो भने त्यसले भलो गर्दैन।
त्यही भएर त 6 अर्ब, त्यही भएर त 6 अर्ब छुट दिनु हुँदैन, उठाउनु पर्छ भन्ने पनि आवाज उठिरहेको छ नि त।